जमिन हाम्रो रहिसकेको छ, त्यो हाम्रो कब्जामा छ, तपाईँको कब्जामा छैन।
अब भूभागको लडाइँ होइन मान्यज्यू, अब भूभागको लडाइँ होइन, अब विकासको लडाइँ हो।
होइन, जमिनको लडाइँ हो यो।
अब विकासको लडाइँ हो।
यो जमिनको लडाइँ हो।
मधेसी जनताले विकास चाहिए खोजेको छ।
त्यो विकासको लडाइँ त तपाईँहरूले यहाँ लिइसक्नु भएको छ, केन्द्रमा लिइसक्नु भएको छ।
तपाईँ आफै राष्ट्रिय सभाबाट प्रवेश गर्नुभयो मान्यज्यू, याद गर्नु न, त्यही त याद गर्नुहोस् न।
गरिसकेको छु। त त्यही खोजिरहेछु, मधेसीहरू कहाँ छन्, मधेस छ हजुर, तर मधेस त छँदैछ नि, मधेस जहाँ थियो त्यही छ।
तपाईँलाई प्रतिनिधि सभामा पत्याएन मान्छेले आजको दिनमा। आज नेपालको खोजी छ मान्यज्यू, मधेसको खोजी होइन, नेपालको खोजी छ।
मधेस
यहाँ पहाडमा पनि
तपाईँलाई खोज्नु मैले आएको होइन, म त
दलहरू बढालिए, मधेसमा पनि बढालिए। आज पढाइ पहाड र मधेसको लडाइँ होइन, यो नेपालको लडाइँ हो।
हो त तपाईँ भन्नुहोस् न त, जहाँ हाम्रो सम्मान छैन, जहाँको हामी नागरिक छैन, त्यही भन्न चाहनुहुन्छ भने तपाईँसँग किन रहने, किन बस्ने, किन बस्ने, त्यो भन्नुहोस् मलाई।
माफै मधेसको मान्यज्यू, माफै मधेसको, माफै मधेसको। मलाई पनि तपाईँहरूको भरोसा लागेन आज।
लागेन, तपाईँलाई त लाग्दै लाग्दैन।
यो एउटा अराजक नेताको भाषण हेर्नु त, यिनीहरूले मधेसको नाम बेचेर आफ्ना सन्तति र आफ्ना आसेपासे भरौटेहरूलाई कहाँदेखि कहाँ पुर्याए, तर मधेसका जनता पनि अझै पनि उस्तै छन्। उनीहरूको दिनचर्या पनि एक पैसाको पनि बदलिएको छैन, जस्तो छन् त्यस्तै छन्। तर यिनीहरूको लाइफस्टाइल हेर्नु त, कहाँबाट कहाँ पुगिसके। अहिलेसम्म यिनीहरूले मधेसको नाम बेचेर रजाइँ गरिरहेका छन्। तर यसपालिको चुनावले केही न केही परिवर्तन ल्याएको छ। आशा गरौँ मधेसको पनि भाग्य बदलिनेछ, मधेसका जनताले पनि स्वास्थ्य, शिक्षा र रोजगारी पाउनेछन् भन्ने आशा गरौँ। तर यस्ता अराजक, यस्ता तुच्छ पात्रहरू जबसम्म मधेसमा छन्, यिनीहरूले कहिल्यै पनि मधेसको लागि सोचेनन्, जहिले पनि आफ्नाका लागि मात्रै सोचे र यिनीहरूलाई निकालेर फ्याँक्नुपर्छ। यी भनेका एउटा गनाउनी कुहिएका किराहरू हुन्। यिनीहरू जातिवादमा हामीलाई लडाउँछन्, यिनीहरू देश प्रदेशको नाममा हामीलाई लडाउँछन्। हामीलाई जहाँ हुन्छ यिनीहरूले एक आपसमा लडाएर आफ्नो मानो सेक्छन्। त्यही भएर यिनीहरूको पछाडि परेर, पछाडि लागेर झोला बोकेर हिँड्नुको सट्टा यस्ताहरूलाई इग्नोर गरौँ। यी फटाहरूलाई अब कहिले आफ्नो नेता मानेर नहिँडौँ।